यहाँ रोजन दाइको यहाँ गर्लफ्रेन्डको नाम लेख्दैछ।
हाम्रो रोजन भाइ यहाँ यो चाहिँ प्रेमा प्रेमीहरूको पुरै नाम लेख्ने स्थल रहेछ होइन।
यहाँ जसको नाम लेखिन्छ त्यो लास्टै भाग्यमानी हुन्छ, जीवनभर उहीसँग बिहे हुन्छ।
यो हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला है, आरामै हुनुहुन्छ होला। I'm back with the new vlog है। मेरो स्वास आइरहेको छ अहिले होइन, मलाई किन भन्दाखेरि म दौडेर आएको हो क्या, मलाई अलिक ढिलो भएर। आज चाहिँ हामी काफल टिप्न जाँदैछौँ होइन, र साथीको घर पनि जाँदैछौँ। अनि त्यहाँनिर चाहिँ मलाई दिवस कुरेर बसिरहेको छ मेरो साथी होइन। अनि हामी चाहिँ जाँदैछौँ। मैले चाहिँ बाइक लिएर जानु होइन, किनभने साथी पनि छ नि त, अनि साथीकोमा जान्छु भनेर चाहिँ नलिकन जानुला, त्यहाँ गएपछि भेट्छ है ल। ल साथीहरू, मैले दिवस पनि भेटिसकेँ है, यता छ दिवस। र अहिले चाहिँ हामी काफल टिप्न जाँदैछौँ, सुमितको घर, साथीको घर होइन। र त्यही हो, अब हेर्दै जाउँ के हुन्छ। गाइस, यताको रोड देख्न सकिन्छ है, रोड पुरै ठुलो बाटो छ है, अनि पुरै सिधै छ। सिधै त अलिक छैन कि, तर अलिक सिधै भन्न पनि सकिन्छ होइन। र के भनौँ, यता सकिन्छ है, यस्तो रहेको छ। हामी चाहिँ अहिले जाँदैछौँ, हामी काफल पनि खानेछौँ, के के खानेछौँ सबै देखाउनेछौँ। हामी चाहिँ अहिले सुमितको घर जाँदैछौँ होइन, साथीको। र बाटो चाहिँ पुरै कच्ची नै कच्ची छ, साइड साइड जङ्गल देख्न सकिन्छ है। एकदमै जङ्गलमा बस्दो रहेछ सुमित दाई। भन्दा हामी जङ्गलै हो, तर पनि होइन, अलिकति ठिक छ ठिक छ। अनि सुमित चाहिँ यहाँबाट उहाँ कुपन्डोल कलेज पढ्न जान्छ होइन, यहाँबाट लाग्छ होला केही नभए नि बाइकमै 1 घन्टा त लाग्छ होला पक्कै पनि। त्यत्रो डेडिकेसन चाहिँ चाहिन्छ है पढ्ने चाहिँ। हाम्रो त अब खै के भनौँ साथीहरू, सुमित उ त्यो हो कि जस्तो लागिरहेछ हामीलाई है। अब हो कि होइन थाहा छैन, त्यहाँ जान्छौँ अनि हामी हेर्नेछौँ। त्यो होइन क्या यार, होइन रहेछ, अर्कै मान्छे परेछ सुमित भन्दा नि। अब कहाँ हो थाहा छैन, त्यही पनि हामी गइरहेछौँ है। यहाँ सुमितको ग्याङहरू यहाँ रहेछन्, यहाँ एउटा ग्याङ, एउटा यता एउटा यता है। अब गइ त रहेछौँ, ठिकै छ है, देख्न सकिन्छ। घरहरू पनि टन्नै त रहेछ यतातिर। मेरो आवाज अलिक क्लियरली त आएन होला हावाले गर्दा होइन, त्यही पनि ठिक छ, म्यानेज गर्नुपर्छ केटा तिमीहरूले। यस्तो गइरहेछौँ गइरहेछौँ, हामी धेरै माथि आइसक्यौँ है। सुमितको घर अझै भेटेको छैन हामीले। साथीहरू, हामी चाहिँ सुमितको घर पनि आइसक्यौँ होइन। र एकदमै जङ्गल रहेछ यो चाहिँ, अलि जङ्गल नजिक नजिक दिवसको लुक्स। र सुमित दाईको बाइक हेर्न सकिन्छ है। सुमित यहाँ छ। सुमित के छ भनिदेऊ न। Welcome to my vlog. Sumit केही बोल्न सके छैन। गाइस, यता चाहिँ आल्साको बोट पनि देख्न सकिन्छ है, you can C. अनि रुखभरि आल्सै आल्सा छ, यो अलिक देखेन होला क्लियरली है, यो अलिकति कालो देखिरहेछ। मैले नजिकै गएर देखाउँछु है। यो चाहिँ हाम्रो सुमित दाईको घर, सुमित सरको है। यो चाहिँ आल्सा होइन, रुखभरि आल्सै आल्सा छ माथिसँगै है, देख्न सकिन्छ। यो चाहिँ केराको बोट भइहाल्यो होइन। र सुमितको गाउँ चाहिँ यस्तो रहेको छ है, के हल्लियो है, यस्तो रहेको छ सुमितको गाउँ चाहिँ होइन। यो गाउँको नाम चाहिँ मलाई थाहा छैन, अहिले सुमित आउँछ नि म भन्छु है। यो जस यता टिकाभैरवकोतिरको मनोकामना आउने बाटोभन्दा अलिक तलपट्टि रहेछ क्या होइन। अनि जङ्गल चाहिँ नजिक नै छ सबै है। You can see guys. यो चाहिँ के को बोट हो मलाई थाहा छैन। अब आल्सा टिप्छु अनि भेट्छु ल त।
गर्दै रिकर्ड मात्रै
गाइज, अहिले चाहिँ हामी मनोकामना मन्दिर जानु लाग्यो होइन, यता टिकाहरूको होइन। र हाम्रो बाइक देख्न सकिन्छ, हिरो हन्डा होइन, दामी हिरो हन्डा छ नि त। यो चाहिँ सुमित दाईको हिरो हन्डा हो होइन, त्यता नि भ्लग चलिरहेको छ। अब हामी जानेछौँ है त्यसको पछाडि पछाडि। ल दामी बाइक चाहिँ दामी छ है, आवाज सुन्न सक्नुहुन्छ है। इस बवाल छ बवाल छ। ल कप्तान छ आरएसको बाइक साथीहरू, दाम दाम दाम।
ए रोजन भाइ राइडर, रोजन भाइको क्रस फायर RM 250।
अहिले उहिले हान्छ।
म त हेलमेट ल्याउनु पर्ने रहेछ।
ए अँ है,
दाम दाम दाम।
ए रोजन भाइ के अरे
आइरहेछ।
सिमेन्टी घर जान गर्नु भने क्या।
सिमेन्टी घर छ त यत्रो धेरै।
1 2 3 4 त्यही हो।
ल आउन आउन, मेरो हातै सड्किन्छ अहिले। ए रोजन भाइ राइडर, ए रेस के ल्यायो रेस नखेल नखेल भाइ। कुन मन्दिर हो यो भाइ?
भर्याङबाट जाने हो यो मनोकामना मन्दिर।
यही हो।
यहाँबाट हिँडेर जाने भयो यहाँबाट।
बाइकै लग्छ मनकामना मन्दिर रोजन here.
Guys हामी चाहिँ यता मन्दिर पनि आइसक्यौँ है, मनोकामना मन्दिर होइन, यता टिकाहरूतिरको। र यता देख्न सकिन्छ है, यस्तो रहेको छ मन्दिर चाहिँ यहाँभित्र रहेको छ है। अगाडिबाट देखाउँ न, यस्तो छ है। यता बस्ने ठाउँ ठाउँ सबै छ। यतातिर नि भगवान्हरूको मूर्ति छ होइन। अनि मन्दिर चाहिँ यता छ। हामी मन्दिरभित्र पनि जानेछौँ एकचोटि है। सबैजनालाई मन्दिर देखाइदिउँ, मैले पनि देख्दैछु। यस्तो यस्तो रहेको छ। अब एकचोटि ढोक्नु पर्ने हुन्छ हामीले है। हामीले मन्दिर पनि ढोकिसकेको छौँ। यता बत्ती पनि बलिरहेको रहेछ। र टिका सधैँ लाउनु पर्दैन क्या साथीहरू।
टिका चलाउनु पर्दैन,
हामी चाहिँ यहाँ हेर्दै थियौँ होइन। र यो यहाँनिर मङ्गल बजारलाई होइन, मङ्गल बजार छ नि त यहाँ, यसले चाहिँ माल बजार रे। यस्तै छ। अब पढाइ पढ्ने बेलामा अन्त्यतिर लभ गरेपछि अर्कैतिर ध्यान भएपछि यस्तो यस्तो हुनेछ है।
पढाइ लेखाइ लभ गरिदिएपछि।
ठिकै छ, हाम्रो सुविधा यहाँ छ। र क्यामेरा क्वालिटीमा पनि डिफ्रेन्स देख्दै हुनुहुन्छ होला। हामीले 13 प्रोबाट म्याक्स पनि हो कि 13 प्रो मात्रै हो, त्यसबाट हामीले यो पनि गर्लफ्रेन्डले गिफ्ट दिएर त्यहाँबाट भ्लग गर्दैछौँ।
गर्लफ्रेन्डले गिफ्ट दिएर गर्लफ्रेन्डले।
यो गर्लफ्रेन्ड चाहिँ यसको है। हाम्रो अर्को पढाइ पनि देख्न सक्नुहुन्छ है। यो रणबहादुरलाई यो फेरि रणबहादुर रणबहादुर भनेर पढ्दैछ बिचरा। पढ्ने बेला अति नै ध्यान यसको अन्त्य भएछ है, गाह्रो छ यसलाई नि। ठिकै छ, मान्छे हान्छ भयो नि, दिमाग चाहिँ अलिकति बोधो भयो।
यहाँ रोजन दाईको यहाँ गर्लफ्रेन्डको नाम लेख्दैछ।
हाम्रो रोजन भाइ यहाँ यो चाहिँ प्रेमा प्रेमीहरूको पुरै नाम लेख्ने त्यो स्थल रहेछ होइन।
यहाँ जसको नाम लेखिन्छ त्यो लास्टै भाग्यमानी हुन्छ, जीवनभर उहीसँग बिहे हुन्छ।
अनि
निकै चाहिँ लेख्न लाग्यो क्या अहिले।
हाम्रो आर वा
भ्लगमा यही राख्नु पऱ्यो।
आर यो प्लस what हो क्या साथीहरू, what को थाहा छैन नि त हामीलाई।
ल रोजनको चाहिँ
कोही छ भने सम्पर्क गर्न सक्नुहुन्छ। मलाई होइन दिवसलाई,
उयो
नम्बर राखौँ, नम्बर
मलाई चाहिँदैन, म ठिक छु एकदम।
सिङ्गल लाइन रक्स।
अनि
ल वाट,
ल
यहाँ चाहिँ सबैको जोडी लेखिरहेको छ, हाम्रो चाहिँ जोडी छैन, त्यही भएर यस्तो राखेको है।
रोजनसँग कोही लभ गर्न चाहनुहुन्छ भने यहाँ तपाईँको नाम लेखिदिनुहोस्।
सम्पर्क गर्नुहुन्छ
यही मन्दिर हो।
ए मलाई कोही चाहिँदैन साथीहरू, म एकदमै आफ्नो लाइफ इन्जोय गरिरहेको छु, not interested in any one है।
चाहनुहुन्छ भने बिहे पनि यहाँ हान्यो।
ल त्यही हो साथीहरू, हामी चाहिँ त्यो मन्दिरबाट निस्किसक्यौँ होइन।
त्यसको के अहिले फाइनेन्समा कति
र यहाँ चाहिँ सरी गाइज, यो हात आइरहेको छ अलिकति, फोन सानो छ नि त मेरोभन्दा। त्यो साइजा भने मैले साइजा भने गाइज। र यहाँ चाहिँ है पोखरी पनि छ, यहाँनिर त्यो पोखरी पनि रहेछ दामी खालि है। सुमित दाई, तपाईँलाई यहाँनिर पौडी खेल्न आउँछ कि आउँदैन?
डुबिन्छ?
आउँछ कि आउँदैन पौडी खेल्न?
आउँदैन आउँदैन।
पौडी खेल्न आयो भने भेटेपछि साथीहरू म
यो क्वेसन अघि नै सोधेको थिएन।
पक्कै पनि म यहाँबाट, पक्कै पनि यहाँबाट म धकाल्ने थिएँ है।
स्क्रिप्टेड है, स्क्रिप्टेड।
Not scripted guys है, एकदमै रियल, म एकदमै रियल मान्छे हो। तपाईँहरूले देख्नु ल माछा पनि रहेछ त यार यहाँ
माछा छैन भनेको छ त, उ त्यहाँ
गाइजको माछा पनि रहेछ त्यहाँ, टन्नै माछा रहेछ यार।
माछा छ खै माछा त्यो त माछा
कस्तो नदेखेको आउँदैछ गाइज
यस्तो फोहोर पानीमा पनि माछा रहेछ साथीहरू यहाँ त है। के हो जति यता हात लगायो नि हात आइरहन्छ त यार मेरो त, किन?
0.5मा खिच्यो होला त।
अँ
हाम्रो त माछा त त्यसमा छ कि है, हामी गएको थियो अस्ति न।
लाइज दियोस् माछा हेर्नु जान्छ नि।
माछा त टन्नै रहेछ त यार त्यहाँ, माछा देख्न सकिन्छ।
ल उ त्यहाँ उ त्यहाँ उ त्यहाँ उ त्यहाँ उ त्यहाँ सब
ए अँ ओरेन्ज कलरको
सुमिता यस्तो चाहिँ भएन, यत्रो फोहोर पानीमा यस्तो माछा चाहिँ राख्नु भएन साथीहरू।
छ हौ। माछा राखेर चाहिँ फोहोर भएको क्या यो।
यसलाई गाली गर्नुपर्छ है, यसले हो, यसले यस्तो गरेर हो।
माछा माछा राखेको
यहाँ मुनि योभन्दा राम्रो छ।
पाइपहरू चाहिँ के हो है? पाइपहरू चाहिँ पानी खानलाई
होइन यहाँ पानीसम्म पानी आउँछ, अनि त्यहाँनिर एउटा बग्छ कि यतापट्टि छ त, यहाँ मुनिपट्टि हेर्न त्यो।
त्यहाँ माथि घरहरू छ साथीहरू, यस्तो रहेको छ है।
होइन त्यो मुक्तिनाथतिर त्यो डौरिन्छ नि, त्यसो दौडिनु पर्छ।
ए खै
ए यता यता अँ गाइज यता है, यो जब त्यो मुक्तिनाथमा जुन ठाउँ छ नि त्यस्तै ठाउँ रहेछ यहाँ।
अनि पानी यो यहाँ भरिन्छ नि।
यो मुक्तिनाथमा मात्रै होइन, धेरै ठाउँ छ नि त होइन। मुक्तिनाथमा पनि कतिवटा 108वटा कतिवटा धारा थियो, म एकचोटि त्यहाँ पनि गरेको थिएँ है।
रोजन दाइ यहाँबाट हम्पाल्नु पऱ्यो।
अब यहाँ चाहिँ छैन रहेछ साथीहरू, यहाँ चाहिँ यति हाम्रो ठाउँलाई के नै हो र यार,
ल ल ल ल हामी भ्लग बनाइदिन्छ ल।
रोजनको खुट्टा चाहिँ जस्टिक भएको पराएको होइन
यति त सकिन्छ गाइज, यति त सकिन्छ है। यस्तै चलिरहेको छ यता। यो चाहिँ के चरा पनि देख्न सकिन्छ हाम्रो यता।
ऊ त्यो चरा र ऊ त्यो कुकुर
मेरो जिउ नै भचाउँदै भयो यार। नयाँ बाइक ओ छप्री एन्टक छप्री एन्टक छप्री भेट्यो, एन्टक छप्री, एन्टक छप्री। अर्को
तिमीहरू तल गएको अघि यहाँबाट पुरै तल पुग्यो
त्यहाँ पुग्यो। मैले त रोजनलाई फोन गर फोन गर भने है, ठ्याक्कै त्यहाँनिर आएपछि अनि त होइन होइन त्यही हो मलाई थाहा भन्दै लगिरहेको
किन नि? मैले त्यहीहरू फोन गरेँ हो क्या त्यही।
यार। मलाई त
ल अब चाहिँ हामी निस्किन लागेको है। यहाँ खाजा खाएको थियौँ,
आकाश
यही आउनु
यहाँ खाजा खाएको थियौँ हामीले।
आकाश
हामी यो चाहिँ सुमित दाईको एरियामा खाजा खायौँ हामीले। सुमित दाईको बाइक हेर्न सकिन्छ। सुमित दाई चाहिँ अब जान लाग्यो र हामी पनि अब जान लाग्यौँ। ल अब चाहिँ हामी जान्छौँ घरतिर होइन। सुमित दाई चाहिँ बक्सिङ सिक्न जान्छ अरे, बक्सिङ हान्छन् सुमित दाईले फेरि। ल हामी चाहिँ घरतिर जान्छौँ ल त। म घर चाहिँ अघि नै आइसकेको थिएँ होइन, केटाहरूसँग भेटेर होइन। र अब चाहिँ म पसल जान लागेको, पसल जाने बेला पनि भइसक्यो क्या, यो अँध्यारो भइसक्यो गाइस है। अनि बाइक यहीँ छ, साँचो यहीँ छ, यो चाहिँ अर्को साँचो हो, हेलमेट यहीँ छ। अब चाहिँ निस्किन्छु ल त। गाइस लुक एट this भ्याकुतो है, र कत्रो ठुलो छ हौ आफै। म यता हिँड्दै थिएँ है, ठ्याक्कै देखेँ क्या यसलाई। ल अहिले चाहिँ खानासाना पनि खाइसकेँ है। अनि म यसलाई रियोलाई घुमाउन आएको थिएँ होइन। अनि त्यही हो, आज चाहिँ जिम पनि गएको थिइनँ म होइन, किन भन्दाखेरि अलिकति उताबाट आउन पनि ढिला भएको थियो होइन। अनि म जान पनि मन लागेन, अनि म त्यही भएर आज गइनँ होइन, ढिला पनि भइसकेको थियो नि त। त्यही हो, अब यो भ्लगलाई चाहिँ अनि यतिमा एन्ड गरौँ साथीहरू होइन। Hope you guys enjoyed this vlog है। यसो भ्लग मन पऱ्यो भने चाहिँ सब्सक्राइब हानौँ, लाइक हानौँ। त्यही हो, हामी भेट्नेछौँ फेरि नयाँ भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई, टेक केयर।